हेलो सम्पूर्णमा नमस्ते, गुड मर्निङ भन्दै आज पनि मैले ब्लग सुरु गरिसकेको छु। मेरो ब्लगमा सबैजनालाई स्वागत छ भन्दै है त मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, म माइती आएको 3 दिन भइसकेको छ। अनि अब आज 3 दिनको बादमा चाहिँ म अहिले खाजासाजा खाएर टन्न अगाएर यहाँ ब्लग म सुरु गरिसकेको छु। थोरै मेरो माइती घरको दृश्यहरू देखाउने छु हजुरहरूलाई, के कस्तो छ त मेरो माइती घर, माइती गाउँ हेर्नु होला है त। मेरो सोल्टिनी, मेरो भाउजूको बहिनी, धन्यवाद। ल साथीहरू, अनि मेरी भाउजूले चाहिँ यहाँ हामी थुप्रैजना पाहुनाहरू छौँ, खाजासाजा दिएर भाउजू चाहिँ बिजी बिजी हुनुहुन्छ, पर गोठमा हुनुहुन्छ। अनि म थोरै देखाउँछु है त। अनि यता पर हाम्रो भाउजूको टिकटकमा नि अस्ति यो दृश्यहरू त देखेको हो, देख्न त यस्तो छ है। मेरो माइती गाउँमा चाहिँ आलु मकै भर्खर यतिको हुँदैछ होइन। अनि मेरो भाउजूले चाहिँ के के पाल्नु भएको छ भन्दाखेरि एक्लै हुनुहुन्छ नि त, एक्लै हुनुहुन्छ, पापा आमा पनि सक्नुहुन्न। सो गाई, दुईवटा गाई पालेर ठिकै छ त हालत। अनि भाउजूको टिकटकमा योहरू त सबै देखेको हामीले यहाँनिर, कति मजाले टिकटकको, मेरो भाउजूले पनि टिकटक बनाउनुहुन्छ, टिकटकहरू धेरै बनाइराख्नुहुन्छ, देख्न सक्नुहुन्छ अहिले होइन। यस्तै छ। त्यो चाहिँ माउ, यो चाहिँ बच्चा भाउजू, माउभन्दा बच्चा पो ठुलो हुन्छ कि के हो? पोइ हो। अनि यता चाहिँ मल, हाम्रो अर्ग्यानिक मल साथीहरू। अब यो ठाङ्राङमा चाहिँ भोलि पर्सि काँक्रा फल्छ होइन त भाउजू? यो ठाङ्रामा चाहिँ काँक्रा फल्छ। यी जरिङ्गे छ। यस्तो जरिङ्गे चाहिँ मेरो उता घरमा नि हुन्छ, मेरो घर लेक भए पनि यता हाम्रोमा चाहिँ टन्नै हुन्छ झन् जरिङ्गे। अनि गाईलाई खोले पकाउने ठाउँ यतातिर छ, गाई खोले देख्न सक्नुहुन्छ। थोरै यहाँनिर भ्लग बनाउनु भनेर होइन माइती घरको। अनि अब एकछिनमा म माथि डाँडामा जानु पर्ला ओ गाइसहरू। ल अब चाहिँ कस्तो राम्रो घाम लागिरहेछ, घाम लागे पनि तर हल्का जाडो जाडै भइरहेछ नि त, चिसो चिसै छ साथीहरू। अनि अब जाँगर त खासै थिएन, त्यही पनि जाँगर चलाएर म भ्लग बनाउँदैछु। अब म जान्छु यता, कता जान्छु भनेदेखि होइन उतै रिटर्न ब्याक हुन्छ है त, म रिटर्न ब्याक हुन्छु, त्यसपछि माथि डाँडातिर जान्छु। पोहोर पनि मैले भ्लग बनाएको थिएँ यहाँनिर होइन, माइती घरमा आउँदाखेरिको, सायद पोहोर पनि यस्तै यस्तै टाइममा आएको थिएँ होला म। पोहोरको मेरो भ्लग पनि यस्तै छ, यस्तै यस्तै नै हो, यही टाइममा आएको थिएँ पोहोर पनि म। अनि हिजो चाहिँ हामीले भदैको तल हाम्रो भदैको बिहे खाएर हामी मजाले बसिरहेछौँ है त। ए गाउँघरमा यस्तै हो साथीहरू, के गर्ने। यता आमा र भाउजू चिया खाँदै हुनुहुन्छ। केही पनि हुन्न भाउजू, चिया खाँदै हुनुहुन्छ। अनि अब म निलाइले मेरो आपा अब भोलि जानुपर्छ है, भोलि जानुपर्छ नि। अहिले के को बोकेर भए नि लाने, बोकेर भए नि लाने, नत्र अहिले मैना फर्किआउँछ अरे। अहिले के को यहाँ म झन् आपा र आमालाई लानु भनेर आएको। ल साथीहरू, अब यता म डाँडामा जान्छु है। कता डाँडा जान्छु भन्दाखेरि म यताबाट छिर्नु पऱ्यो है त गाइसहरू। हेलो भाउजू, के गर्दै हुनुहुन्छ? ए अस्मिता पनि पो रहेछ त, को रहेछ भन्छु नि उसलाई त नचिन।
यहाँ भ्लग बनाउँदै हिँडेको अलिकति डाँडातिर। हाम्रो घर डाँडाबाट देखिने दृश्य म हजुरहरूलाई कति अप्ठ्यारो बाटो, my God, वा। ल साथीहरू, हाम्रो गाउँघर यस्तो छ है त, डाँडा पाखा हरियाली। अनि यहाँबाट म सरर म थोरै देख्न सक्नुहुनेछ। ल यस्तो छ है त। यो चाहिँ मेरो माइती घर हो है। अनि यता आएर यो चाहिँ ओलो ओरो दाईहरूको घर हो, दाजुहरूको घर हो। एकदमै भिड भिड छ यहाँ चाहिँ, लड्यो भने चाहिँ तल कहाँ झरिन्छ नि त। फेरि यतापट्टि चाहिँ यहाँनिर चाहिँ अलिकति ओहो हो साथीहरू, यस्तै त हो नि मेरो माइती गाउँ है त। अनि हामी आउँदा चाहिँ बहिनीसँगै आएको थियौँ होइन। बहिनी चाहिँ दमकै बस्छ नि त, दमक बस्छ, त्यही भएर बहिनी चाहिँ आजै गइसकेको छ दमक, यता रवि लारुम्बा हुँदै। अनि यताबाट छिटो पुग्छ नि त दमक। अनि म चाहिँ भोलि फर्किनेवाला छु। यो पारीको गाउँ चाहिँ डुङडुङ्गे भन्छ, अनि मजुवा भन्छ, पारी अठाभैया भन्छ, यता चाहिँ बतासे भन्छ है त। अनि अब कस्तो अलिकति अलिकति डिल चढ्नु परेको गली गएँ म त साथीहरू। धेरै पछि त म नि मेरो माइती गाउँ छोडेको धेरै भयो नि त। अन्त त्यो सानो सानो बोट बिरुवाहरू पनि बढेर कस्तो के ठुल्ठुलो भइदिएर आफ्नो गाउँ पहिलाको गाउँ होइन जस्तो लाग्ने कि, अलिकति कस्तो रुख बिरुवाहरू बढेर त फाल्टै देखिँदो रहेछ हौ। पहिला मसिनो मसिनो थियो गाउँ घर, घरै घर देखिन्थ्यो, अहिले त बोट बिरुवाहरू बढेर खासै घरहरू देखिँदैन, अलिअलि छलिन्छ नि त। मलाई फेरि अहिलेदेखि मार्गीले भेट्ला, रुगा मार्गीले भेट्ला जस्तो भइरहेछ, नाक बन्द हुन थालेको छ। अब म अघि चाहिँ उताबाट आएको थिएँ भने अब म जान्छु फेरि यस्तो घुमेर नि, यस्तो घुमेर साथीहरू, म यस्तो घुमेर एक फन्का रोटी बनाउँछु म ठ्याक्कै घर पुग्दाखेरि ब्लग लामो हुन्छ होला भनेर आज चाहिँ म यहीँ वरिपरिको थोरै छोटो छोटो बनाउँदैछु है त गाइसहरू। अब कस्तो नाक बन्द भइरहेछ हौ साथीहरू। अनि हल्का फुल्का त जे होस् राम्रै छ हौ मेरो माइती गाउँ ठाउँ, राम्रो छ, बस्न लायकको छ है त। आफ्नो गाउँठाउँ राम्रै लाग्छ नि होइन र? सबैलाई आफ्नो जन्म घर जन्म ठाउँ राम्रै लाग्छ साथीहरू, तर राम्रै पनि छ हाम्रो चाहिँ अलिक चाहिँ बसेको ठाउँ छ होइन, राम्रो छ। यहाँबाट म फेरि यो चाहिँ हाम्रो कान्छा दाजुले लगाउनु भएको यो चाहिँ किबी है, कस्तो खतरा किबी फल्छ साथीहरू। यता त हाम्रोमा त यत्रो ठुल्ठुलो फल्छ। यो चाहिँ किबी हो, तल बारीतिर पनि छ। अब म त्यहाँतिर पुग्दिनँ किनभने मलाई अल्छी लाग्छ जानको लागि। भाले पनि बास्यो, भोलि फर्किनु पर्ने छ। के भन्दाखेरि ल म चाहिँ ठ्याक्कै फेरि आइपुगेँ मेरो माइती घर भन्ने, कतिचोटि माइती घर माइती घर भन्ने। अघि म जहाँबाट ब्लग स्टार्ट गरेको थिएँ म त्यहीँ आइपुगेँ भन्न खोजेको साथीहरू है त। यस्तै छ, यस्तै छ।
ल है ल है, माइती घरमा अब के गर्ने, छोरा मान्छे छैन खासै होइन, विदेश विदेशले गर्दाखेरि। अनि आजको दिन चाहिँ हाम्रो धेरै कुरा भएको थियो, तर मैले भिडियो बनाइनँ आज, किनभने होइन कति भिडियो बनाउने भनेर। फेरि मेन त फेरि सबैभन्दा मेन त हाम्रो यता लाइन के भएको कि यसपालि अस्ति बिहेको दिनको अघिल्लो दिनबाट बत्ती नआएर हिजो एकछिन आएको थियो, अनि त्यहाँदेखि फोन पनि स्विच अफ हुन आँटिसकेको छ। हिजो अस्ति पनि फोन स्विच अफ भएर हो के भएको भएको यो हाम्रो भदैको बिहे खै के भयो यसपालि यो बिहेको बेलामा चाहिँ बत्ती पनि आएन। फोन गर्दा पनि त्यो बत्तीवालाहरूले हुन्छ हुन्छ भन्ने भन्ने होइन, बनाइदिएन खासै, बत्ती नआएर फोनमा चार्जको अभाव छ, त्यही भएर मैले खासै खासै भ्लग बनाइनँ। त्यही अब चाहिँ अब यहाँ म देखाउँछु है त। अनि अब हामी चाहिँ भोलि फर्किने, त्यही भएर यहाँनिर मेरो बुढोले भाले बनाउँदैछ। अघि मैले सुरुमा के भन्छ मार्दै गर्दा बनाउँदै गर्दा पोल्दै गर्दाखेरिको चाहिँ मैले भिडियो खिच्न मलाई बुद्धि पुगेन। अनि यहाँनिर अहिले भर्खर सम्झेर यत्तिको बनाइसक्दा चाहिँ मैले थोरै भिडियो क्याप्चर गरेँ। हाम्रो माइती घरमा भाउजू चाहिँ गोठमा वस्तुको लागि जानुभएको छ होइन, गाउँघरमा त्यस्तै हो वस्तु पालेपछि होइन त बुढा। अब छोरा मान्छे भदैहरू छैन, दाजुहरू पनि छैन घरमा, पछि त हामीले गर्नु पऱ्यो नि। अनि हाम्रो फेरि हाम्रो बाउ आमाको ज्वाइँहरू चाहिँ त्यस्तो छैन, अनि मजाले काम गर्छ, बनाउँछ, खान्छ, त्यही भएर सजिलो भइरहेछ। अब बनाउँदैछ, भरे खाने बेला चाहिँ थुप्रै हुन्छौँ, बनाउने चाहिँ अहिले एकजना छ, खाने बेला चाहिँ थुप्रै हुन्छौँ। ल साथीहरू, अब यस्तै यस्तै भन्दै होइन मेरो आजको भ्लग चाहिँ यहीँ एन्ड गरेँ। Bye bye, see next vlog.